राजेन्द्र लिङ्गदेनलाई दिने लगभग सहमति भएको थियो, अन्तिममा के भएर यस्तो भएको? झापामा त भत्कियो गठबन्धन, के भन्नुहुन्छ यस विषयमा?
मेरो त्यस्तो के सहमति छैन। यो निर्वाचन हो, संविधान निर्माणपछि पहिलो निर्वाचन हुँदैछ यो संसदको। नेपालको जुन परिवर्तन आएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई संस्थागत गर्ने र जनताको आर्थिक प्रगति र समृद्धिका लागि नयाँ बाटाहरू, नयाँ राजमार्ग निर्माण गर्ने यो अभियान हो। म आफै शान्ति प्रक्रियामा खेलेको भूमिका र संविधान निर्माणमा संविधान मसौदा समितिको सभापति भैसियतले खेलेको भूमिकाका कारण संविधानको पहिलो चरणको कार्यान्वयनमा को चरणमा यो हुने निर्वाचनमा मेरो सहभागिता अनिवार्य हुन्छ।
अनि वाम गठबन्धन
यसैले निर्वाचनमा त मलाई समानुपातिकबाट सांसद बन्न पार्टीले नेतृत्वले मलाई रिक्वेस्ट गरेको हो। एकदम सहज बाटो हो सांसद बन्ने। त्यो मेरो आफ्नै परिभाषामा समानुपातिकबाट सांसद बन्ने भनेको एक अर्थमा नेताहरूको लागि सुविधा हो त्यो। र म जतिको मान्छेले त्यो सुविधा लिएर सांसद बन्नु पनि उपयुक्त छैन।
तपाईँले सोच्नु भएको थियो
जनताकै माझमा गएर प्रष्ट दृष्टिकोण, प्रष्ट विचार, कसरी समाज निर्माण गर्ने हो, कसरी देश अगाडि बढाउने हो, त्यो कुरा राख्न सक्नुपर्छ। र पार्टीहरू राजनीतिक रूपबाट विचलित हुनु हुँदैन। यो निर्वाचन यो पार्टीहरूको आफ्नो दृष्टिकोण सम्प्रेषण गर्ने एउटा अभियान पनि हो।
राजेन्द्र लिङ्गदेनलाई वाम गठबन्धनले साथ दिन्छ जस्तो लागेको थियो तपाईँलाई?
त्यसैले मेरो चाहिँ के छ मान्यता भने अहिले जुन प्रकारको गठबन्धनहरू देखिएको छ त्यसले पार्टीहरूले आफ्नो वैचारिक धरातल गुमाउन थालेका छन्। राप्रपाको आफ्नो एजेन्डा छ, अहिलेसम्म गणतन्त्रमा आउन सकेको छैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि ठुलो सङ्घर्ष गरेका छौँ। हाम्रो धेरै ठुलो सङ्घर्षको इतिहास छ, धेरै लामो इतिहास छ। हामीले सबैलाई समेटेर 7 सालको क्रान्ति, 46 सालको आन्दोलन, 62-63को आन्दोलन हुँदै अत्यन्त ठुलो मौलिक परिवर्तन हामीले गरेका छौँ र वास्तवमा नेपाली जनतालाई सार्वभौम बनाएका छौँ हामीले। त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गरेको छ। यो विचार हामीले जनतामा पुर्याउन सक्नुपर्छ, घर दैलोमा, घर घरमा, र जनतालाई अरू जागरण ल्याउन सक्नुपर्छ जनताकै अधिकारका लागि, जनताकै समृद्धिका लागि। त्यसैले निर्वाचनमा भाग लिनु म जतिको मान्छेका लागि अनिवार्य हुन्छ। त्यसैले म आएँ। यो निर्वाचन भनेको मेरो लागि होइन, जनताको लागि आएको हो। जनताले आफ्नो प्रतिनिधि रोज्ने हो आफ्ना लागि, जनताले सरकार बनाउने हो आफ्ना लागि, आएको परिवर्तन संस्थागत गर्ने हो जनताले आफ्ना लागि। त्यसैले अब यो परिवर्तन ल्याउनमा संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको मान्छेले, म जतिको मान्छेले अब पहिलो चरणकै निर्वाचनबाट जनताको माझ अलग्गिनु भएन भनेर म आएँ त्यो निर्वाचन।
होइन, ठिक छ, तपाईँको कुरा लगभग बुझियो कि।
जस्तो तपाईँले अहिले यति कुरा गरिरहनु भएको छ कि शान्ति वीर शान्ति सम्झौता कुरा गर्नुभयो, संविधानको कुराकानी गर्नुभयो, यद्यपि तपाईँलाई लागेको एउटा आरोप छ
हजुर,